बाह्र क्षेत्र कुम्भ मेलामा जान लागेको हामी दमकबाट अहिले चाहिँ कानेपोखरीमा रोकिएका छौँ। क्रमशः जाने हो।
हाम्रो यात्रा राजमार्गलाई छोडेर उत्तरतिर लागेको छ, कान्छी चोकबाट उत्तरतिर। अगाडि हिँडेन भने आउँदैनन् क्या। प्रवेशद्वारमा जाँदैछ, खोलो नुहार पारेर पारी जाँदैछ। मान्छेको भिड छ त्यहाँ। माथिदेखि। त्यही त।
पैसो हजुरले पाइहाल पैसो।
माता धन्य बनोस्। ओम जय जय जगदीश हरे, माता जय जगदीश हरे। सरिताको अबिरला धार जहाँ जहाँ जन्म भए पनि, जति जति जन्म भए पनि मातामा प्यार ओम जय जय जगदीश हरे। जसले आरती नित्य करो दिन बन्दै पावन बन्दै।
हुनुहुन्छ इनरुवा 9बाट रामफुलो चौधरी, रामफुलो चौधरीज्यूले 105 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँको जय जय होस्। त्यसै गरेर मोरङमा उर्लाबारी, मोरङबाट उर्लाबारी मङ्गलबारेबाट सीता भट्टराईज्यूले 105 सहयोग गर्नुभएको छ, उहाँको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। खालि उहाँले रसिद काट्न बसिरहनु भएको छ, हजुर त्यहाँको रसिद काट्न सक्नुहुनेछ समस्त। त्यसै गरी दमक 9बाट मिना अधिकारीज्यूले आफ्ना समस्त पितृहरूको उद्धार कामना गर्दै 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी दमक 9बाट माया अधिकारीज्यूले आफ्ना समस्त पितृहरूको उद्धार 105 रुपियाँ सहयोग गर्नुभएको छ। शर्माज्यूले आफ्ना साथीहरूलाई यहाँ पर्खिरहनु भएको छ। द्रौपदी शर्माज्यूले, कृष्ण शर्मा कता हुनुहुन्छ? विद्या शर्मा हजुरहरू यहाँ आइदिनु होला तुरन्त। धरान 6बाट चौधरीले 105 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँको जय जय होस्। त्यस्तै गरेर चितवन 9बाट प्रजापति सापकोटाज्यूले 505 रुपियाँ सहयोग गर्नुभएको छ।
हाम्रो ग्रुप यहाँ छ सबै। अब नुहाइ धुवाइ गरिसकेर चाहिँ उता फर्के, पूजा गर्नलाई फर्किने तयारीमा छौँ। ल ल ल ल है त, ल ल। मान्छे नै मान्छे, जतासुकै मान्छे नै मान्छे। यहाँदेखि मान्छे, यहाँदेखि मान्छे, यहाँदेखि। जय गङ्गा। कौशिक यो नुहाउन जाने ठाउँ र सहयोगी रसिद प्राप्त गर्ने ठाउँ।
ती उभिनु उता आउँदैन हौ, उता आउँदैन।
हो।
पौडीभन्दा माथि नालापानीभन्दा केही तल बिचमा सप्तधारा भन्ने ठाउँ पर्दछ। पहिले त्यो नेपाल नै थियो। नालापानीमा नेपालीहरूले अङ्ग्रेजसँग युद्ध गरेको कथा त हजुरहरूले सुनेकै छ। जाह्नवी भन्ने गयो। जाह्नवी, गङ्गाको एउटा नाउँ जाह्नवी पनि हो। र जाह्नवी गङ्गाले जहाँबाट गङ्गाले सिमाना लगाएर
मेन भाग हो।
पछि सासूले विचार गर्नुभयो, आमाले विचार गर्नुभयो, ज्वाइँ साहेबले पक्कै पनि आफ्नो पत्नीका लागि राम्रो बनाएर राखेको होला, मलाई चाहिँ सामान्य बनाइदिएको होला भन्ने भाव आएछ मातालाई। अनि छोरीको भागको पायस आफूले लिनुभयो र आफ्नो भागको पायस छोरीलाई दिनुभयो। पछि जब त्यो कुरो ऋषिकले थाहा पाउनुभयो, थाहा पाइसकेपछि सत्यवतीलाई भन्नुभयो, हेर सत्यवती, गल्ती भएछ, तिमीहरूले गल्ती गर्यौ आमा छोरीले। आमाको लागि मैले जुन शक्तिशाली पुत्र भनेको थिएँ, तिम्रा लागि ब्रह्मर्षि पुत्र भनेको थिएँ, उल्टो भयो। अब तिम्रो भाइ ब्रह्मर्षि हुन्छ, तिम्रो छोरो राजा हुन्छ भनेर आशीर्वाद दिनुभयो।
भजो मन श्री राधे, जय राधे गोपाल, भजो मन श्री राधे, श्री राधे जय राधे। जय राधे गोपाल, भज मन श्री राधे, जय राधे गोपाल, भज मन श्री राधे, श्री राधे जय राधे, श्री राधे जय राधे, जय राधे गोपाल, भज मन श्री राधे। जय राधे गोपाल, भज मन श्री राधे, जय राधे गोपाल, भज मन श्री राधे, श्री राधे श्याम राधे, श्री राधे श्याम राधे, जय राधे गोपाल, भज मन श्री राधे, भज मन श्री राधे, भज मन श्री राधे। श्री राधा गोविन्द भगवान को।
अनि अहिले भरे दिउँसो यहाँ प्रवचन गर्नुपर्छ नि त आएर। हुन्छ, गर्छु गर्छु गरिदिन्छु भनेर मलाई गर्छु। समिता शास्त्री महाराजको त्यहाँ गइसक्यो नि त हजुर। यहाँ तपाईँहरू कविको
तपाईँ आफूले प्रकारको संस्कार बनाउनु तपाईँलाई 2 मिनटमा जानेछ। एउटा प्रकृति परम विचार छ, एउटा परमात्मा परम विचार। प्रकृति परम विचारमा तपाईँ
नल्याउनु बाबाहरूले, नल्याउनु। यहाँ भेला गरेर बाबा ल्याउनु होला। होस् बाबा। आएन। फोटो नखिच्ने शर्तमा आएको नि। भाटामा मर्न बसेको जोगी हजुरलाई सधैँ त बोलौँ न, बोलौँ, राम्रो राम्रा कुरा बोलौँ। कहाँबाट आउनुभयो? यसलाई आगो लाग्नु, यसलाई समाप्त गरेर माटोमा मिलाउन धेरै धेरै शक्तिहरू लाग्यो, धेरै शक्ति लाग्यो। तर त्यो शक्तिका बिचमा पनि कहिले रोएँ होला, कहिले खाएँ होला, कहिले हाँसेँ होला,
आवाजमा जानु
कहिले भन्न परेर सिलकले मुख रोएँ होला। सङ्कट पर्दा त्यति गरेर पनि यो कुम्भ बचाइदिए। अब तपाईँहरूले पैसा लिएर विदेश जानु भएन। कुम्भ भर्ने गाडीमा आएर आफ्नो घरमा आएर पनि महाकुम्भको परम पुण्य प्राप्त हुने अवसर पाउनु। यो इतिहासमा सबैलाई छोड्नु पर्यो दिल्ली देशका लागि, तपाईँहरूका लागि, नेपाली समाजका लागि। त्यही भएर
रोक्न सक्ने,
अरूलाई ए सन्तोष, ए मोटु,
हजुरसँग फोटो खिच्न पाउनु भनेको भाग्य।
म चाहिँ उभिन्छु।
यसबाट खिच्दै ल। बस्नु त हजुर पनि बस्नु। त्यो छाताले छेलिएपछि त राम्रो आएन।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रामजी की चिडिया रामजी का खेत, थापौँ थापौँ।
होइन, म भन्दा भन्दै
कस्तो छ ज्वाइँ साहब दही चिउरा?
एकदम मिठो दिदी।
हजुर, मिठो छ। भोक लागेको भोकको झ्वाकमा है। ल दही चिउराको कस्तो छ, चना कस्तो छ भनौँ है। वाउ, थप्न गएको खाइसकेर। ल ए ल, यहाँ हाम्रो दिदीहरू खाँदै हुनुहुन्छ। कसो दिदी, ठिक छ? हामी कुम्भ मेला गएर कुम्भको दर्शन गरेर अब हामी रामधुनी दर्शन गर्न जाँदैछौँ। बिचमा चाहिँ हामीले खाजाको यसो व्यवस्थापन गरेर शुद्ध भोजन दही चिउरा। हेलो हेलो, के गर्नु अरे हामीले? ए अनि कहाँ गएर आउनुभएको तपाईँहरू? ए ए ए मामा, अनि कस्तो छ दही चिउरा? ए हामी सबैलाई लिएर हिँड्ने हाम्रो गुरुजी भाइ हिरो। ज्वाइँ साहब के छ भोग?
मिठो मिठो धेरै मिठो।
मिठो है? भोग मिठो कि भोजन मिठो भन्ने उखान थियो, फेरि आज त कुम्भको प्रसाद पनि पर्यो, त्यही भएर कस्तो छ हौ दही चिउरा साथीहरू भन्दै गर्नुहोस् है। एकपल्ट घुमाएर आउँछु। दही सक्यौ कि छ आमै भाउजू? आमै
दही छ नि।
व्यापार राम्रै हुँदैछ? कुन चौरी गाईको?
यो दहीको सौजन्य गर्नुभएको छ लक्ष्मी कडवाल र निर्मला भण्डारीले, र चिउराको सौजन्य गर्नुभएको छ मिना कोइरालाज्यूले।
वाउ।
त्यस पछाडि यो प्लेट थाल र कोलाको सौजन्य गर्नुभएको छ रिता थापाले, र चनाको पनि सौजन्य गर्नुभएको छ हाम्रो सावित्रा सङ्ग्रौलाज्यूले। सबैजनाले एकदम हृदयदेखि नै
यहाँले चाहिँ दही आफै ल्याएको भएर मैले पनि धेरै खाएको है।
हामीले चाहिँ सोधेको
पानीको चनाको सावित्रा सङ्ग्रौलाले सौजन्य गर्नुभएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद, मिठो मिठो खुवाउनु भयो हामीलाई।
प्रसादी हो नि त, मिठो हुन्छ है। दही चिउरा कस्तो छ माया?
राजा महाराजा भगवान्को पालामा जस्तो थियो।
ज्वाइँ साहब अब यो यस्तोमा थिच्ने होइन?
होइन, मिना दिदीको घटाइकन मात्रै भएछ नि, अघि अघि देख्न पाइएन, अनि के गर्नु? राम्रो छ नि, मिठो छ,
साह्रै मिठो छ, साह्रै मिठो।
गजब गजब मिठो छ।
सबैजना भएर खाँदा साह्रै मिठो छ।
हिँड्दा चाहिँ यस्तै हो क्या, हुन्छ क्या वास्तवमा। समूहमा जहाँ पनि हिँड्दाखेरि खाएको चाहिँ मिठो हुन्छ क्या। दही फार फार गर्नु है, कोही फेरि
खानेलाई धन्यवाद त गरेर
खानेलाई मुरी मुरी धन्यवाद, ल्याउनेले एक माना, खानेलाई मुरी मुरी, ल्याउनेले एक माना धन्यवाद, खानेलाई मुरी मुरी।
भाउजू मिठो छ? गजब छ। दही चाहिँ कस्तो मिठो छ नि भाउजूले ल्याएको। आमा अन्त
जुजु पाकी जुजु पाको दही।
जुजु दौ, जुजु दौ, जुजु दौ। हाम्रो टोलीले यहाँ खाजा खाएको छ। अब यस पछाडि हामी रामधुनी जाँदैछौँ। खाजा खाइसकेर अहिले रेस्ट गरिरहेको छ टोली, आफ्नो आफ्नो काम सबैले गरिरहेको छ। गफ गर्ने गफ गरिरहेको छ। हामी अब रामधुनी आइपुगेका छौँ। रामधुनीबाट हाम्रा यात्रुहरू चाहिँ ओर्लिँदै हुनुहुन्छ दनादनसँगले। ल गाडी हेरेर ओर्लिनु होला। ल आउनु होला भिनाजु, आउनु होला है। ल आमा राम, लु जय श्री हरि। आउनु आउनु, लु आउनु। राधे राधे। रामधुनी जय श्री राम भन्नुपर्छ है। जय श्री राम हो यहाँ, यहाँ जय श्री राम हो। जय श्री राम, जय श्री राम हो यहाँ। यहाँ चाहिँ उतै उतै भित्रै छ, भित्रै उतै उता छ, उतै उहाँ छ, उ त्यो पश्चिमपट्टि देब्रे हातपट्टि छ।
ए बिस्कुट किन्नु पर्यो बन्दरियालाई, ल्याउनु पैसा बन्दरियालाई बिस्कुट।
झोलाहरू आफ्नो उ गर्नु होला, केही खोज्ने छ भने खोज्छ है। ढोका लगाइदिनुपर्छ।
नखोस् ल, नखोस् ल, नखोस् ल, नखोस् ल, लु। तिम्रो दुईटाले मात्रै खायो त, अरूलाई चाहिँदैन।
भयो भयो, लुका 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 न अरूलाई
लु भयो, लु जा।
जा जा, जा जा जा
बाई बाई, बाई बाई, जा जा जा।
बोलाएर छ हामी।
हातबाटै चाहिन्छ।
त्यसलाई
कसै नहेर्न त डर पो लाग्छ। नखिच्नु।
र यता अगाडि हामी इटहरी चोकमा आइपुगेका छौँ। गाडी भिडभाड देखिन्छ। हाम्रो टोली स्तब्ध छ अहिले, त्यति साह्रो हाँसेको छैन, हल्ला गरेको छैन।
गर्मी छ,
गर्मी छ कसिएर।